ठमेलमा विदेशी महिलाहरूको अश्लील धन्दा, बाटो छेकी छेकी पुरुषलाई हैरानी, प्रहरीमाथि नै दुर्व्यवहार। पर्यटकको राजधानी मानिने काठमाडौँको ठमेल क्षेत्र यतिबेला गम्भीर सुरक्षा चुनौती र अराजकताको चपेटामा परेको छ। विश्वभरबाट नेपाल घुम्न आउने पर्यटकहरूको प्रमुख गन्तव्य ठमेलमा स्वदेशी तथा विदेशी पुरुषहरूलाई बाटो छेकी छेकी अश्लील क्रियाकलापका लागि मोलतोल गर्ने 5 विदेशी महिलाहरू पक्राउ परेपछि यो विषयले राष्ट्रिय स्तरमै तरङ्ग पैदा गरेको छ। प्रहरी वृत्त लैनचौरबाट खटिएको टोलीले 4 जना युगान्डा र 1 जना इन्डोनेसियाली नागरिकलाई अश्लील क्रियाकलापमा संलग्न रहेको अवस्थामा रङ्गे हात पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार यी महिलाहरूले बाटो हिँड्ने पर्यटकहरूलाई अनावश्यक रूपमा दुःख दिने र अश्लील प्रलोभन देखाएर हैरानी फैलाउने काम गरिरहेका थिए। सबैभन्दा त लज्जास्पद र आपत्तिजनक पक्ष त के रह्यो भने जब प्रहरीले उनीहरूलाई यस्तो अनुचित कार्य नगर्न सम्झाइ बुझाइ गर्यो, उनीहरूले कानुनको बर्खिलाप गर्दै प्रहरीमाथि नै अभद्र व्यवहार र दुर्व्यवहारमा उत्रिएका थिए। एउटा विकसित मुलुकको पर्यटकीय हबमा विदेशी नागरिकबाटै यस्तो प्रकारको अश्लील धन्दा र कानुनको खिल्ली उडाउने कार्य हुनुले नेपालको अन्तर्राष्ट्रिय छविमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। ठमेल जस्तो संवेदनशील क्षेत्रमा यस्ता आपराधिक क्रियाकलापले पर्यटकहरूको सुरक्षा र मर्यादित वातावरणमाथि नै असर पुर्याएको छ। सामाजिक सञ्जालमा यति बेला जनआक्रोश उत्कर्षमा पुगेको छ। नेपालको कानुन र मर्यादाको धज्जी उडाउने यस्ता विदेशी पर्यटकलाई कडाभन्दा कडा कारबाही गरी तुरुन्त देश निकाला गर्नुपर्ने माग सर्वसाधारणले गरेका छन्। यस्ता घटनाले भविष्यमा अरूलाई पनि यस्तै हरकत गर्न प्रोत्साहन नमिलोस् भन्नका लागि प्रशासनले दृढतापूर्वक कानुनी कदम चाल्नुपर्छ। हाम्रो देश, हाम्रो संस्कृति र हाम्रो सडक कुनै पनि विदेशीका लागि अश्लील बार्गेनिङ गर्ने अखडा बन्न सक्दैन। यो घटनाले अध्यागमन र सुरक्षा निकायलाई पनि आफ्नो निगरानी बढाउन र पर्यटकका नाममा भित्रिने यस्ता आपराधिक समूहलाई पहिचान गरी नियन्त्रण गर्न ठूलो चेतावनी दिएको छ।